धादिङबेसीदेखि पृथ्वीराजमार्ग जोड्ने पुल पनि बगेको छ।
आमा, घर हेर्नु त, यता सबै छिरेको पानी।
बैरेनी बजारको अवस्था अहिलेको खोला घट्ने क्रम जारी छ। जल्छीमा क्षति पुगेको ठाउँ चाहिँ बैरेनी पुल। यो हेलपोस्ट जाने बाटो सक्सेस अगाडितिरको हो। कहाँ खाने घुँडा? घुँडा माथि। यस बैरेनी सडकमा यस्तो छ, सडकैभरि धेरै घटिसक्यो अहिलेको तुलनामा त, नत्र बैरेनी भित्रैभरि पानी छिर्थ्यो। त्यहाँबाट रोकिएर आदि।
हेर्नु हेर्नु, उही गाडी कति धेरै बगायो, हेर्नु न। आमा, हेर त, हेर त, आमा आमा आमा।
हेर्दा चाहिँ हाम्रो मलेखु पुलको यति आधी डुबाइसक्यो अहिले। हेर्नु, हेर्नु, हाम्रो मलेखु पुल आधी डुबाइसक्यो। हेर सबको घर।
धेरै ठुलो खोलोबाढी आएको छ यो त्रिशुलको ड्याम फुटेर।
ल त्यो त ऊ त उँधो गइरहेको त्यो मान्छे टेर्दैन।
संसारै बोकेर आइगयो नि यार।
यो लान्छ। हेर हेर मान्छेहरू के हो त्यो?
ए गाडी ल अञ्चल हो।
यो के भएर आयो?
हेर यहाँ जम्मै बगाएर ल्याएको छ त्रिशुलीमा। ल हेर्नु त,
गाडी हेर्नु त, गाडीहरू हेर्नु त, माथितिर के मान्छे रहन्छ त्यहाँ। आयो यहाँ भित्र आएछ।
तिनीहरू भाग्नै भ्याउँदैन नि।
जेलै गयो नि, ऊ जेलै गयो, जेलै गयो।
अब यिनीहरू किन बसिरह अझै त्यहाँ?
यता माथि
धेरै ठुलो आयो बाढी। यो पुलै ल ल, यो पुल हेर, त्रिशुलीको यो पुल लाला जस्तो छ, हेर्नु त।
लैहाल्यो।
पुल पारी हेर न मान्छे।
त्यो पुल पारी के हेर्नु, कहाँ धुलो हुने त्यो पानीको बहाव त्यो।
सेन्ट्रल जेल छिरो भाइ,
यो पुल लिएर जाला जस्तो छ होइन। म जेलमा पनि यो माथिको चाहिँ सेन्ट्रल जेल हो, सेन्ट्रल जेलमा पनि पुरै हानिसकेको छ। धेरै ठुलो बाढी आएको छ।
पारीको खै खेत।
त्यो मान्छेहरू किन बसे?
पुरै लान्छ कि यार?
त्यो मान्छेहरू के हेरेर बस्या तिनीहरू?
लयो सबै लयो।
त्यो पुलै लाने बेला पुलबाट पुरै माथि नागेको छ यो।
जेल लैसक्यो, यो रहन्छ यहीँसम्म आउँछ ल, हेर्दै जानु अहिले। यो बालु
सेन्ट्रल जेल लयो, ऊ दाइ सेन्ट्रल जेल बगायो, ऊ हेर्नु ऊ
माथिको यो सेन्ट्रल जेलै बगाएको छ यो।
सेन्ट्रल जेलै लयो, लयो, सेन्ट्रल जेल लयो।
त्यो बौलाहरू नि हेर्छन् तिनीहरू त। पुल लग्यो ल, पुल लग्यो, पुल लग्यो, पुलै बगायो है, पुलै बगायो ल। सबै केही राख्ने भएन ल। सबै लग्यो त्यहाँको। तिनीहरू फोनमा को हो तिनीहरू?
जेल लयो, ऊ जेल लयो।
यहाँ आउँछ भने अहिले हेर्दै
यो यहीँ आइपुग्छ ल।
गयो मान्छे लयो, त्यो मान्छे बगायो, एउटा मान्छे हेर्दा हेर्दै अहिले बनाउँदै बगायो।
ल त्यसलाई अब यो मान्छेलाई चाहेर पनि अब कसैले बचाउन सक्ने अवस्था देखेको छैन। धेरै ठुलो आइरहेको छ, तर मान्छे किन यति हेलचक्राइ गरिरहेको छ आफ्नो जिन्दगीसँग? त्यो पारिपट्टिको मान्छे पनि भगायो नि।
तपाईँको यहाँ यो दुर्गेले फोनै उठाएन फेरि।
सोच्दै नसोचेको। अब त यो हाइवे भन्दा माथिको बजार
पुलको भागै बगाएर ल्याएको
अब यताको त्यो ल भगवान्, यो पुलको क्षति नहोस्।
घर छैन।
यो बटारको यो घरहरू डुबाउँदैछ, हेर्नुहोस्। यो बटार बस्ती हो। बटार बस्तीलाई चाहिँ अहिलेसम्म केही पनि असर गरेको छैन। यो उता छेउछेउको खोला छेउतिरको चाहिँ सब भेटाउँदैछ, हेर्नुहोस् ल। हेर्ने ल डुबाइसक्यो। यो यत्रो ठुलो घर बस्ती छ यहाँ, सब डुबाउँदैछ ल हेर्नुहोस्। यो बटारको बस्ती भयो। यो त्रिशुली नदीले डुबानमा पारेको। साइडको यो त्रिशुली साइडको मान्छे धेरै बगाएको छन्। स्याफ्रुबेसीबाट धेरै बगाएर गाउँ नै बगाएर लिएर आएको छ भन्ने सुनेको छ हामीले अहिलेसम्म चाहिँ। तल यो त्रिशुली बजार हेर्नुहोस् ल, त्रिशुली बजार यहाँ छ। त्रिशुली बजार डुबान भइसकेको छ। मान्छे हाम्रो यहाँ मान्छे आउनुभएको छ, त्यहाँबाट बचेर आउनुभएको छ, रोइरहनु भएको छ। ल त्रिशुली नदीले, ल त्रिशुली नदी हो यो। हामी चाहिँ जाँदा जाँदै भागेर आयौँ, हामी चाहिँ बच्यौँ। त्रिशुली बजार यो हो, बजारमा डुबाएको छ हेर्नुहोस् ल। पानीले हेर्नुहोस् त्रिशुली बजार हेर्ने, घरहरू डुबानमा छ।